सम्पूर्ण मित्रहरूलाई शुभ बिहानी हौवा नमस्कार भन्न चाहे। म ज्ञानु चामलिङ र मैले मान्नुपर्ने सम्पूर्णलाई हौवा नमस्कार फेरि पनि। र जति पनि पानी आउँदैन भन्नुहुँदै गर्ने पूर्व प्रतिनिधिहरू हुनुहुन्छ र हाम्रो पत्रकार महासङ्घको अध्यक्ष सुनसरीको जो हाम्रो दाजै हुनुहुन्छ, सम्मान सत्कार नमस्कार हौवा भन्न चाहे। ल, हाम्रो एउटा पर्छ है यो पानी अब तपाईँको आएको हो कि होइन? यो तपाईँको कोकाको पानी है। दाजु हजुरलाई मैले अहिले भर्खरै भनेको थिएँ 6:30मा तपाईँ चाहिँ त्यहाँ हामी भेटौँ भनेर, तर टाइम त अलिक भएको थिएन, तर म अलिक चाँडै आएर तपाईँलाई यहाँ पानी देखाउँदैछु। ल हेर्नुहोस्, यो कोकाको पानी है दाजु हजुर, यो पानी आएको हो कि होइन? होइन। अनि तपाईँ चाहिँ नि पानी घरमा आइपुगेन, जो हाम्रो कर्मचारी दाजै भाइहरू हुनुहुन्छ, हाम्रै साथीहरू हुनुहुन्छ धरानको, तपाईँहरूले आएर पानी हाम्रो कसरी आइपुगेन भनेर चाहिँ उहाँसँग समन्वय गर्दाखेरि त हुन्छ नि त, हाम्रो दायित्व बन्छ, हाम्रो अधिकारको कुरो हो त्यो। तर पानी आएन भनेर तपाईँको चाहिँ नि हर्क साम्पाङजीको विरोध मात्रै गर्ने पूर्व प्रतिनिधिहरू जो अस्ति तपाईँको चाहिँ नि नगरमा जानुभएको थियो, तपाईँहरूले पानी आएको छैन भनेर तपाईँ चाहिँ नि एउटा जो पत्र बुझाउनु भएको छ कि यो पानी नआएको, यो कोकाको पानी हामीले श्रम गरेर हर्क साम्पाङजीको नेतृत्वमा हामीले लिएको है। किलो हेर्नुहोस्, यो लाइभले त तपाईँको झुट बोलेको छैन होला र म त झुट बोलेको छैन होला। र यो मात्रै नभएर तपाईँको चाहिँ नि अर्को पनि तपाईँलाई पानी देखाउँदैछु म। यो चाहिँ तल कुमेल, ए यो कुमेलको होइन त सर? ल हेर्नुहोस्, ल कुमेलको पानी यहाँ कसरी आएछ, ल हेर्नुहोस्, यो कुमेलको पानी है। ल, र पानी आएको छैन भन्नुहुँदै गर्ने र हर्क साम्पाङजीलाई जति पनि विरोध गर्दै गर्नुहुने मित्रहरूले यो पानी आएको छै छैन। र यो तपाईँको चाहिँ नि तपाईँहरूले जति पनि अब हर्क साम्पाङजीलाई स्टन्टबाजी भन्नुभएको छ, र मैले चाहिँ तपाईँहरूलाई एउटा लाइभमै सेयर गरेको छु है। यो लाइभले र मैले त झुट बोलेको छैन होला। र पानी आउँदैन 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 भन्नुहुन्छ तपाईँहरूले, तर पानी चाहिँ कसरी आएको थिएन त? ल हेर्नुहोस्, मैले झुट बोलेको छु, यो चाहिँ नि लाइभले झुट बोलेको छ। यो भनेको तपाईँको चाहिँ नि कोकाको पाइप, यो हामीले नै परिश्रम गरेर लिएको हो यो। ल हेर्नुहोस्, ल मित्रहरू, यो मात्रै नभएर अब तपाईँलाई म फेरि बाहिर पनि देखाउँछु। यहाँदेखि यहाँको जनतालाई कतिसम्म चाहिँ फेसिलिटी दिनुभएको छ। जो जसको घरमा पाइप, जो जसले मिटर राख्नु भएको छैन र जो जसले चाहिँ तपाईँ चाहिँ मिटर राख्नु सक्नु भएको छैन र घर नम्बर पाउनु भएको छैन, उहाँहरूको लागि यहीँ छ। यहाँ ल हेर्नुहोस्, यहाँ पानी थापी पनि राख्नु भएको छ एक दुईजनाले, र पानी हेर्नुहोस् कत्रो आएको छ त्यहाँ।
त्यो भनेको 24 घन्टा जस्तै पानी यहाँ खुल्ला हो
यो 24 घन्टा पानी खोला भइरहेको हुन्छ मित्रहरू।
जनताको लागि।
यहाँ हेर्नुहोस्, हाम्रो दाजै हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
लु हजुर, तपाईँहरूलाई कसैले अहिलेसम्म हजुर
हामी यहाँ 24 घन्टा जस्तै बस्छौँ है, हाम्रो ड्युटी छ। उहाँ भान्जा हो, उहाँले गाउँमा यसरी घुमाएर दिनुहुन्छ।
हजुर हजुर,
म चाहिँ यहाँ ट्याङ्की खोल्ने भित्रको 17 र 11 मङ्गलबारको तेर्सो बाटोदेखि उँधो दिन्छु मैले चाहिँ। तर भल चलाउने साथीहरू अरू नै छन्। यहाँको ट्याङ्कीमा कति पानी आयो कति घट्यो भनेर मैले हेर्ने चाहिँ म हो यहाँको, होइन।
त्यही त, तपाईँहरूलाई अहिलेसम्म पूर्व प्रतिनिधि अथवा पूर्व वडा सदस्यज्यूहरूले यहाँ हाम्रोमा पानी आएन यता आएन भनेर कोही आउनु भएको छ त?
अहिलेसम्म हजुर हजुर, यहाँ चाहिँ आउनु भएको छ, यहाँ आउनु भएको छ, यहाँ चाहिँ आउनु भएको छ।
आउनु भएको छैन होइन? उहाँहरू हार्नु नमानेको हो नि त। पानी आउँदैन भने त तपाईँ चाहिँ आउँदैन भन्नु पऱ्यो नि त, होइन त?
हजुर हजुर हजुर, आयो होइन,
होइन, तपाईँ चाहिँ पानी आउँदैन भने त आउँदैन भन्नु पऱ्यो नि त।
आउँदैन भन्नु पऱ्यो, हेरिदिन्छ।
तपाईँहरू गएर हेरिदिनुहुन्छ नि त, त्यो ठाउँमा कसरी पुगेन भनेर त तपाईँहरूले काम गरिराख्नु भएको छ नि त होइन?
हजुर हजुर
तर तपाईँ चाहिँ पानी आउँदैन मात्रै भन्ने होइन, अनि तपाईँ चाहिँ हर्क साम्पाङजीको कामलाई विफल बनाउनु मात्रै खोज्ने।
हजुर हजुर,
हर्क साम्पाङजीले स्टन्टबाजी गर्नुभएको छ अरे, खोइ त हामीले त स्टन्टबाजी गरेको त देखेको छैन।
त्यही हजुर,
स्टन्टबाजी गरेको थियो हामी चाहिँ किन उहाँलाई सपोर्ट गर्ने होइन र?
त्यही त।
हामी पनि साधारण जनता, हाम्रो पनि के अरे घरको सब्जी गोड्दै बस्थ्यौँ होला, के अरे घरको काम गर्दै बस्थ्यौँ होला, किन हामी श्रमदान जान्थ्यौँ होला होइन?
अब हजुर,
किनकि उहाँले राम्रो काम गर्नुभएको छ र त हामीले सघाइरहेको छौँ उहाँलाई होइन र?
हो हो,
ल धन्यवाद हजुरहरूलाई। ल हेर्नुहोस्, यहीँ अगाडि पनि तपाईँ चाहिँ पानी कत्रो गइरहेछ र पानी कति खोलिदिइरहनु भएको छ भन्ने कुरो चाहिँ प्रत्यक्षदर्शी तपाईँहरूलाई मैले लाइभमा देखाइरहेको छु। यो चाहिँ नि मैले झुट बोलेको र तपाईँको चाहिँ नि मेरो लाइभले झुट बोलेको भनेदेखि ल हेर्नुहोस्,
मजाले।
ल हेर्नुहोस् मित्रहरू, पानी कत्रो छ यहीँ।
बाजे भयो।
यो पानी लगभग लगभग 24 घन्टा नै हाम्रो धरान 11को जनताहरूलाई खोलिदिइराखेकै हुनुहुन्छ।
यो पानी आएको छैन भन्नु हामीले। तपाईँहरूले घरभित्र सोफामा बसेर चाहिँ वाइफाई चलाएर अनि के अरे पानी आउँदैन भन्ने तपाईँहरू फेसबुक स्टन्टबाजी गर्ने तपाईँहरू, तर चाहिँ हर्क साम्पाङजीलाई जति हामी श्रमदाताले सघाएको छौँ र हामीले जो काम गरेको छौँ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्टन्टबाजी भन्ने। ल हेर्नुहोस्, प्रत्यक्ष तपाईँहरूले देख्नुभयो नि पानी कत्रो छ र यो 24 घन्टा पानी खोलिरहेको हुन्छ। ल 6:30 पनि हुन लाग्यो होला, मैले चाहिँ खास 4 मिनट रहेछ। हाम्रो दाजुलाई पनि आउनुहोस्, हाम्रै वडामा पर्छ, यहाँ हेरौँ पानी आएको छ कि छैन। हाम्रो एउटा जिम्मेवारी र हाम्रो दायित्व पनि बन्छ, किनकि पानी आएन भनेदेखि के कारणले आएन कर्मचारीज्यूहरूसँग हामीले समन्वय गर्ने हो। अब पुगेन भनेदेखि बराबर बाँडेर खाने हो, यदि पुग्छ भनेदेखि होलसेल नै खाने हो होइन। तर एउटा फेसबुकमा तपाईँ चाहिँ हर्क साम्पाङजीलाई कमजोर बनाउनु लागि अथवा तपाईँ चाहिँ उहाँको कामको लागि विफल बनाउनु लागि मात्र हामीले चाहिँ यो कार्य नगरौँ, किनभने हामी बौद्धिक मान्छे हो, हामी मानव हो होइन, हामी चेतनशील प्राणी हो। राम्रो कामलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ, किनकि एक त हामी भूमि पूजक, तिन चुला पुज्ने, र हामी एक त मानिस, हामी भगवान मान्ने, जति पनि हामी के अरे जाति छौँ हामी भगवान मान्छौँ, तिन चुला मान्छौँ, तर यसरी हामीले धर्म छाडेर चाहिँ नबोलौँ। मेरो यही छ हजुरहरूलाई भनाइ। यति भन्दै म बिदा चाहन्छु। ज्ञानु चामलिङ, हस्त नमस्ते।
आउँ है साथी हो, देश चाहिन्छ भने आउँ है, देश चाहिन्छ भने वन जङ्गल संरक्षण गर्न सबैजना आउनुपर्छ होला हौ। सत्रङ सत्रङ गर्दैछ है हाम्रो टोलीले वनपाखामा, सत्रङ सत्रङ गर्दै बसिन्छ। भमराको हुल राम्रो जीवन फुलको थुङ्गा जस्तो, आइहो एकछिनमै ओइली झर्छ, मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। वन जङ्गलमा डढेलो कसैले पनि नलगाउनु होला। जङ्गलको जङ्गल, जङ्गलको जङ्गल बसेको बसेकै छौँ है हामी चाहिँ। यो वनमा डढेलो लगाउने पापी अपराधीहरूले गर्दाखेरि बिहानैदेखि दिनभरि र दिनदिनै राति 1-2 बजीसम्म पनि जङ्गलमै हुन्छौँ। र हिजो नियन्त्रण गरेको डढेलो फेरि माथि कताबाट उम्किएर आएर 7वटा पाइप जलेको भन्ने आयो। र अस्तिको दिन 11वटा, हिजो 10-15वटा र बेलुकी 5वटा 20वटा भयो, 7वटा 27वटा जति पाइप हाम्रो जलेर नष्ट भयो। एउटा पाइपको मूल्य सबै गरेर लगभग 10-12 हजार लाग्छ। अब मूल्यको मात्रै कुरा नभएर होइन, त्यसले पानीको चाहिँ नि आपूर्तिमा भएको तपाईँको चाहिँ नि नोक्सान र त्यसले चाहिँ नि पुऱ्याएको पब्लिकको घरमा पानी नआएर पुऱ्याएको दुःख, यी सबै कुरालाई मिलाउँदा त कति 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 क्षति कति क्षति हो। साथै यो अब वन्यजन्तु विस्थापित हुने, यहाँको किरा फटेङ्ग्रा सबै जलेर जाने भएको कारणले गर्दाखेरि पनि नलाउँ है डढेलो चाहिँ। र धरानमा बसे नि पानी आएन भनेर गुनासो गर्ने साथीहरू पनि आउनुहोस् है। पानी आएन पानी आएन मात्रै नभनिराख्नु। अब पानीको नालै त्यस्तो भइराखेको छ त कहाँबाट आउँछ? त्यही पानीको नाला चाहिँ जोगाउनका लागि, जोड्नका लागि उपर हाम्रो अहिले भिरमा जोड्ने काम भइराखेको छ। यहाँ हामी आगो निभाउँदै फायरलाइन गर्दै हामी हिँडिरहेका छौँ। यस्ता खालको कुराहरू छन्। र वन विभागले पनि हेरोस्, यो वन विभागले हेर्दैन कहिले, वन कार्यालयको खै काम मैले देख्दिनँ। यी श्रमदाताहरू लिएर यसो गर्नुपर्ने छ मैले चाहिँ जहिले। यो खालको स्थिति छ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने, अरूलाई चासो छैन। कुरा त्यो हो। ल आउनुहोस्, भेटौँ।